नमस्कार। ल फेरि एउटा नयाँ अवसर आएको छ है नेपालको शेयर बजारमा। आज हामी भर्खरै खुलेको याम्बालिङ्ग हाइड्रोपावरको आइपिओ बारे विस्तृतमा कुरा गर्दैछौँ। आउनुहोस्, यो कस्तो अवसर हो अझ नजिकबाट हेरौँ न त। याम्बालिङ्ग हाइड्रोपावरले आफ्नो आइपिओ त ल्यायो, तर यहाँ एउटा कुरो छ है, यो चाहिँ अहिले सबैले भर्न पाउने खालको होइन। यो त केवल दुईवटा विशेष समूहका लगानीकर्ताहरूको लागि मात्रै हो। अब हेर्नुहोस्, कुनै पनि ठाउँमा लगानी गर्नुभन्दा पहिले त्यो चिज के हो भनेर राम्रोसँग बुझ्नु त पर्यो नि, हैन र? त्यसैले सुरुमा यो आयोजना खासमा के हो, यसको जग कस्तो छ, त्यतैबाट सुरु गरौँ न त।
ल, यो आयोजनाको केही मुख्य मुख्य कुराहरू हेरौँ है त। यो 7.27 मेगावाट क्षमताको आयोजना हो। यसको जम्मा अनुमानित लागत 1.87 अर्ब रुपियाँ रहेको छ। भनेपछि 1 मेगावाट बिजुली निकाल्न झन्डै झन्डै 25 करोड 73 लाख रुपियाँ लाग्ने देखियो। अनि लगानीकर्ताको लागि एउटा राम्रो पक्ष के छ भने आयोजनाको बिजुली उत्पादन गर्ने लाइसेन्स अझै 25 वर्ष 6 महिना बाँकी छ, जसले लामो समयसम्म आम्दानी हुने सम्भावना देखाउँछ।
ल, अब सबैभन्दा चासोको विषयमा जाउँ। आखिर यो आइपिओ भर्न पाउने चाहिँ को को हुन् त? फेरि एकपटक भन्छु है, यो अहिले सबैको लागि होइन। त्यसैले को को चाहिँ योग्य हुनुहुन्छ त्यो एकदमै प्रष्टसँग बुझिहालौँ।
पहिलो समूहमा पर्नुहुन्छ आयोजनाले असर पारेको क्षेत्रका स्थानीय बासिन्दाहरू। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाको वडा नम्बर 1 देखि 7 सम्ममा बस्ने जो कोही हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै विशेष अवसर हो।
अब दोस्रो समूहमा को पर्नुहुन्छ भन्दा विदेशमा काम गरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। तर एउटा शर्त छ है, सरकारबाट श्रम स्वीकृति लिएर अहिले विदेशमै काम गरिरहेको हुनुपर्यो। सर्वसाधारणको लागि छुट्याइएको कुल सेयरको 10% हिस्सा चाहिँ उहाँहरूको लागि नै आरक्षित गरिएको छ।
ल, को कोले भर्न पाउने भन्ने त थाहा भयो। अब पालो आयो कहिलेसम्म र कति कित्ताका लागि आवेदन दिने भन्ने कुराको। यो पनि एकदमै महत्त्वपूर्ण छ।
ल, स्थानीय बासिन्दाहरू मतलब आयोजना प्रभावित क्षेत्रका मानिसहरूको लागि जम्माजम्मी 7 लाख कित्ता शेयर छुट्याइएको छ। अनि वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि चाहिँ कुल 2,10,000 कित्ता शेयर निष्कासन भएको छ।
तर एउटा कुरा चाहिँ दुवै समूहको लागि एउटै छ। त्यो के हो भने कम्तीमा पनि 10 कित्ताको लागि चाहिँ आवेदन दिनै पर्छ।
यो तालिकाले दुई समूह बीचको फरकलाई एकदमै छर्लङ्ग पार्छ। ध्यान दिएर हेरौँ है त। पहिलो कुरा, कति कित्तासम्म भर्न पाइन्छ? स्थानीयले 7,000 कित्तासम्म, तर वैदेशिक रोजगारीमा हुनेहरूले चाहिँ 21,000 कित्तासम्म आवेदन दिन सक्नुहुन्छ। अब दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, मिति। वैदेशिक रोजगारीमा हुनेहरूको लागि आवेदन दिने समय एकदमै कम छ, चैत 22मै बन्द हुन्छ। तर स्थानीय बासिन्दाहरूले भने अलि बढी समय पाउनुहुन्छ। उहाँहरूले ढिलोमा वैशाख 7 गतेसम्म पनि आवेदन दिन पाउनुहुनेछ। त्यसैले आफू कुन समूहमा पर्यो त्यही अनुसारको मिति चाहिँ याद गर्नै पर्यो।
ल, अवसरको कुरा त धेरै भयो, तर कुनै पनि लगानीको अर्को पाटो पनि हुन्छ, जोखिम र प्रतिफल। अब यो लगानीलाई त्यो तराजुमा राखेर जोखाउन त है। कम्पनीको आर्थिक अवस्था कस्तो छ त? केयर रेटिङ्स नेपालले यसलाई केयर NP BB- भन्ने रेटिङ दिएको छ। अब यो भनेको के हो त? सरल भाषामा भन्दा कम्पनीले आफ्नो आर्थिक जिम्मेवारी जस्तै ऋणहरू समयमा तिर्न सक्ने क्षमतामा मध्यम किसिमको जोखिम छ भन्ने हो। मतलब यो एकदमै सुरक्षित पनि होइन, तर धेरै नै जोखिमपूर्ण पनि होइन, बीचको अवस्थामा छ।
अब अर्को प्रश्न, लगानी गरेको पैसा फिर्ता आउन कति समय लाग्ला त? यहाँ दुईटा हिसाब छ। सिम्पल पेब्याक अनुसार हेर्ने हो भने लगानी उठ्न करिब करिब 11 वर्ष लाग्ने देखिन्छ, तर समयसँगै पैसाको मूल्य पनि त घट्छ हैन र? त्यो कुरालाई पनि हिसाबमा राख्ने हो भने जसलाई डिस्काउन्टेड पेब्याक भनिन्छ, त्यो अनुसार त झन्डै 20 वर्ष लाग्ने देखिन्छ। यसले के देखाउँछ भने यो छिटै नाफा कमाइहाल्ने खालको लगानी होइन, यो त एउटा लामो अवधिको लागि गरिने लगानी हो।
ल, यति सबै कुरा बुझिसकेपछि यदि लगानी गर्ने मन भयो भने अब कसरी गर्ने त? प्रक्रिया के हो? अब यो अन्तिम खण्डमा आवेदन दिने तरिकाबारे प्रष्टसँग कुरा गरौँ।
यदि कोही स्थानीय बासिन्दा हुनुहुन्छ भने प्रक्रिया एकदमै सजिलो छ। पहिलो काम 2 रुपियाँ तिरेर आवेदन फारम लिने। त्यसपछि त्यो फारम भरेर सिन्धु विकास ब्याङ्कको जुगल वा चौतारा शाखा अथवा कुमारी ब्याङ्कको जुगल शाखामा गएर बुझाउने। अब यदि ब्याङ्कसम्म जान भ्याइएन भने आसबा प्रणालीबाट पनि आवेदन दिन मिल्छ।
विदेशमा रहनुहुनेहरूको लागि त प्रक्रिया पुरै अनलाइन छ, झन सजिलो।
सी-आस्पा प्रणाली प्रयोग गरेर धितोपत्र बोर्डबाट अनुमति पाएको कुनै पनि बैंक तथा वित्तीय संस्था मार्फत आवेदन दिन सकिन्छ। तर सबैभन्दा सजिलो र छिटो तरिका त मेरो सेयरको एप वा वेबसाइटबाट सिधै आवेदन दिनु नै हो।
अन्त्यमा एउटा प्रश्नमा आएर कुरा टुङ्गिन्छ। एकातिर लगानी फिर्ता आउन लामो समय लाग्ने देखिन्छ, अर्कोतिर जोखिम पनि मध्यम स्तरको छ। यस्तो अवस्थामा के यो लगानी आफ्नो वित्तीय लक्ष्य पूरा गर्नको लागि सही छ त? यो निर्णय चाहिँ हरेक लगानीकर्ताले आफ्नै अवस्था, जोखिम लिन सक्ने क्षमता र लक्ष्यलाई हेरेर आफैले लिनुपर्ने हुन्छ।